नमस्कार दर्शकवृन्द, डेस्टिनेसन हिमाली च्यानलको यो कार्यक्रममा म अनिल लगायत क्यामेराम्यान विवश यहाँहरूलाई न्यानो स्वागत जनाउँछौँ। अनि आज हामी विशेष गरी दार्जिलिङ नगरपालिकाको 18 नम्बर वार्ड अन्तर्गत अति नै रमाइलो गाउँ प्रगतिग्राममा हामी आएका छौँ। अनि यो गाउँ एउटा सङ्गीतको खानी भएको गाउँ हो। प्याराकिड्स मेलोडी दार्जिलिङका एक चर्चित प्रख्यात साङ्गीतिक टोली पनि यसै गाउँबाट स्थापना भएको हो, जसलाई सुरेन, इजाज, शेरबहादुर अनि हाम्रा रुद्र, साथै यसका एकजना फाउन्डर बास गिटारिस्ट जो अहिले उहाँ यस क्षेत्रका एक नगर पार्षद हुनुहुन्छ दर्शकवृन्द। र उहाँ नगर पार्षद हुन अघि उहाँ एउटा कलाकार हुनुहुन्थ्यो। त्यसैले होला उहाँले कलालाई माया गर्नुहुन्छ अनि गाउँ समाजलाई माया गर्नुहुन्छ। र आज फलस्वरूप यहाँ देखिरहनु भएको छ, सायद तपाईँहरूलाई लागिरहेको छ होला कि मलाई पनि प्रथम आउँदा लागेको थियो कि म यहाँ एमजी मार्ग गान्तोकमा उभिरहेको छु। यति राम्रो ढाँचामा यो सानो पार्क बनिएको छ। अनि हजुरहरूलाई बताउन चाहन्छु, योभन्दा अघि यहाँ एउटा ढप्पु थियो, एउटा मैला ढप्पु थियो। सबैले यो ढप्पुलाई घृणा गर्थे, मैला ढप्पु थियो। यो गाउँको वरिपरि बिचको परिवेशमा एउटा मैला ढप्पु यहाँ अवस्थित थियो। तर आज भनिन्छ मान्छेले चाहे असम्भव भन्ने कुरो केही पनि छैन। जहाँ इच्छा त्यहाँ उपाय। Nothing is impossible in this world because the word impossible itself says I am possible. अनि आज असम्भवलाई पनि सम्भव भएको कुरो प्रगतिग्राम 18 नम्बर वार्डले एउटा ज्वलन्त उदाहरण दिनुभएको छ। अनि यसको सबैभन्दा ठुलो क्रेडिट हामी श्रेय दिन चाहन्छौँ दार्जिलिङ नगरपालिका 18 नम्बर वार्डका भारप्राप्त नगर पार्षद श्री गणेश सार्कीज्यू। उहाँको अगुवाईमा यहाँ धेरै राम्रो पार्क बनिएको छ। अनि अब यहाँका बुढापाकाहरूले पनि यहाँ आएर घाम ताप्न सक्नुहुनेछ, यहाँ आएर भलाकुसारी गर्न सक्नुहुनेछ। अनि तपाईँहरूले यो वरिपरिको घर अवलोकन गर्न सक्नुहुनेछ, उनीहरूको घरको आँगन पनि यति राम्रो बनिएको छ। अनि आज 32वटा वार्डभरिमा 18 नम्बर वार्डले एउटा धेरै राम्रो काम गरेको पनि हामीले यो भन्छौँ। अनि गणेश सार्कीज्यूको सोच अनि विचारले गर्दा आज यस गाउँको बिचमा यति राम्रो एउटा पार्क पनि उहाँहरूले बनाउनु भएको छ। र आउनुहोस् दर्शकवृन्द, यो पार्कको पनि तपाईँहरूलाई हामी अवलोकन गराइरहेका छौँ। अनि हामी यहाँका नगर पार्षद गणेश सार्की अनि यहाँका छिमेकीहरूसँग, यहाँका गाउँलेहरूसँग यो पार्क सम्बन्धी केही जानकारी लिन लागिरहेका छौँ।
मेरो नाम सुबेन कार्की।
सुबेनका, यो गाउँमा बस्नुभएको कति भयो तपाईँ?
म 75 जुनमा बसेको।
75देखि?
ज्यू।
अनि यो जुन चाहिँ अहिले तपाईँ पार्कमा बसिरहनु भएको छ कि योभन्दा अगाडि कस्तो थियो यहाँ?
ज्यू, हजुर। योभन्दा त एकदम घिनलाग्दो थियो भनौँ न। अहिले त कता कता अब जस्तो भए पनि हाम्रो गणेश छोराले यति राम्रो गरेको छ। बहुत बहुत हामी बधाई छ। मेरो कतिवटा कुरा चाहिँ भन्नु थियो, तर आज नभनेर पनि र अरू जग्गामा त यो खालको कहिले पनि भएको पनि थिएन। यो हाम्रो दार्जिलिङ नगरपालिकाले जुन गर्नुभएको छ, बहुत बहुत धन्यवाद उहाँहरूलाई।
अनि अहिले आएर तपाईँ एउटा यहाँ बसिरहनु भएको छ है, यो चौकीमा बसेर आनन्द उठाइरहनु भएको छ, कस्तो लाग्दैछ?
एकदम एकदम खुसी लाग्छ। कहिलेकाहीँ त यहाँ आएर सुत्नु जस्तो पनि लाग्छ। र पनि के गर्नु है, बुढेसकालको मान्छे, केटाहरू लिनु आउनुभएछ र बहुत बहुत धन्यवाद। हाम्रो गणेशले जति पनि गर्नुभयो, अरू काउन्सिलरले गरेको पनि छैन। यसरी गर्नुहोस् जग्गा जग्गामा। र यो ढप्पुलाई आज स्वर्ग लाग्छ हामीलाई, सेकेन्ड चौरस्तामा बसे जस्तो लाग्दैछ र एकदम खुसी छु।
खुसी हुनुहुन्छ? अनि गणेशलाई कस्तो आशीर्वाद दिन चाहनुहुन्छ?
आशीर्वाद मेरो गणेशलाई चाहिँ सधैँभरि राम्रो होस् भन्ने चाहिँ मेरो प्रार्थना छ। र आज मैले अब यो भोटको विषयमा यसले जितेको देखेको थिएँ सपनामा पनि हो। यसको चिनारी के थियो भने बिग फुल अरे, बिग फुल भनेर चाहिँ भने म एकदम खुसी छु।
बिग फुल।
यसमा चाहिँ जता भए पनि हामीले जहाँ पनि बोल्नु हुँदैन र मैला सैला गर्नु भएन यहाँ। र एउटा स्विपर र बिहान बेलुका झाडु लगाउने चाहिँ गर्नुपर्ने छ।
विशेष गरी खुसीको सीमै छैन है। म सानोदेखि हामी यहाँ खेल्थ्यौँ, यो ढप्पुमाथि हामी क्रिकेटहरू खेल्थ्यौँ है। यसको कस्तो वातावरण थियो भन्दाखेरि चाहिँ अब यसलाई हामीले सोच्नु पनि सक्दैनौँ कि हामीलाई त्यति साह्रो बानी भइसकेको थियो कि अब यसको यहाँको गन्धले हामीलाई। तर जब मेरो मान्छेहरू आउँथ्यो, जब हामीलाई भेट्नु, उनीहरू परबाट आज आउनु कति आधा मिटर अगाडि नै नाक थुनेर आउँथ्यो क्या। अन्त हामीलाई भन्थ्यो, कसरी चाहिँ बस्नुहुन्छ तपाईँहरू यता, अलिकति स्टुडियोलाई सिफ्ट गर्नु माथि भन्नेहरू, मतलब आइडियाहरू पनि दिन्थ्यो, कतिले जग्गा दिन्थ्यो। सिक्किममा पनि हामीलाई हाम्रो श्री पाखुङ दाजुले जग्गै दिएको, तिमीहरू उता आएर सिफ्ट हुनु भनेर। तर हामीले चाहिँ आफ्नै गाउँमा नै के गर्छु भन्ने एउटा सोच थियो होइन। तर आज आएर चाहिँ यो ढप्पु मेरो बाबाले, मैले पहिला पनि एउटा यसमा भनिसकेको छु है, मेरो बाबाले यहाँ बनिँदाखेरि माथिबाट त्यो कम्प्लिट भएर हेर्दाखेरि के भन्यो भन्दाखेरि, अरे गुहे ढप्पु पनि पार्क भएछ भन्यो हो। अन्त अचम्म लाग्यो, त्यसलाई मैले राम्ररी निहालेर सोचेँ। त्यहाँदेखि फेरि मैले आफूलाई गरेँ, बाबाको नजरमा त त्यो गुहे ढप्पु थियो रहेछ, त्यहाँदेखि मेरो नजरमा चाहिँ ढप्पु खाली थियो, किन भन्दा मैले त्यति साह्रो देखिनँ त्यति बेला चाहिँ मैले खाली थियो। अन्त मेरो छोराले चाहिँ अहिले के भन्छ क्या, बाबा जाउँ न पार्कमा भन्छ क्या। अनि त्यो तिनवटा जेनेरेसनलाई हेर्दा चाहिँ मैले हेरेको क्या, मतलब परिवर्तन चाहिँ यसरी आउनुपर्छ, यसरी नै सोच बदलिनु पर्ने रहेछ, नहुने ठाउँमा पनि एउटा राम्रो कुरा हुनु सक्ने रहेछ, मान्छेको सोच र विचार मात्रै रहेछ भन्ने चाहिँ लागेर। अन्त यो गणेशलाई चाहिँ विशेष गरी हाम्रो ब्यान्डको त बेस गिटार पनि हो है, उहाँलाई धेरै धेरै बधाई दिन्छु अनि धेरै धेरै शुभकामना कि अझै पनि यसरी नै राम्रो राम्रो काम गरेर है यसलाई दार्जिलिङलाई स्वच्छ एउटा सुन्दर दार्जिलिङ बनाउने उद्देश्यले जो हिँडेको छ उनीहरूको सपना सबै हामी सबैले पुरा गर्नुपर्छ जस्तो लाग्छ।
प्रगति ग्राम बसेको लगभग हामी 30-40 वर्ष अगाडिदेखि बसेको।
वर्ष भइसक्यो है, भनेपछि तपाईँ सानोदेखि नै यो गाउँमा हुनुहुन्थ्यो है।
एकदमै हजुर।
अनि हिजोको समयमा यो ढप्पु कस्तो अवस्था थियो अनि आज कस्तो भइरहेको छ है, यसको विषयमा अलिक बताउनुहोस् न।
यसको विषयमा भन्नुपर्दाखेरि चाहिँ यसलाई पहिले ब्रिटिसकालीन एउटा फिल्टर, मतलब नेपालीमा भन्नुपर्दा गुहे डब्बु भनेर चिनिन्थ्यो। हामी बजारतिर कहीँबाट, अब हामी त्यस्तै व्यवसायमा काम गर्छौँ, बिजनेस व्यवसायमा, कहीँ कहीँ साथीहरू, टाढाको साथीहरूलाई भेट्दाखेरि कहाँनिर हो साथी तपाईँको घर भन्दाखेरि चाहिँ प्रगति ग्राम हामी भन्थ्यौँ है। ए त्यो गुहे ढब्बुमा भनेर क्या, त्यो प्रकारले हामीलाई चिनिन्थ्यो पहिले। तर अहिले आएर हामीले हाम्रै गाउँबाट योपालि नगर पार्षद गणेश सार्कीज्यूलाई जिताएर यस्तो कुरा अनुभव भयो कि मान्छेले चाह्यो भने कुनै पनि कुरा असम्भव छैन रहेछ। गणेशको चाहिँ के छ भन्दा गणेशको चाहिँ आज मात्रै नभएर हिजोको दिनमा पनि यो मान्छे चाहिँ सोसियल वर्कर हो। सोसियलमा एकदम बेसी एक्टिभिटिज भएको मान्छे, कसैलाई दुःख परेको हेर्नु नसक्ने मान्छे, कसैको घरमा केही छ भने यो मान्छे जहिले पनि आफू अगाडि रहेर काम गर्ने व्यक्ति। अब उसको एउटा सोच, गणेशको एउटा विचार भनेको चाहिँ खालि सोसियल, ऊ बिजनेस पनि गर्छ अभियसली, ठिकै हो आफ्नो लागि, तर उसले आफ्नो जीवन चाहिँ प्रायः चाहिँ समाजसेवामा यसरी दिइरहेको छ। त्यसकै फलस्वरूप आज तपाईँले गुहे ढब्बुलाई यसरी हाम्रो गान्तोकको एमजी म्याक जस्तै प्रकारको एउटा ढाँचामा उसको आफ्नो कल्पनामा यो उसले भन्ने गर्थ्यो, यो जग्गालाई के गर्नुपर्छ साथी, के यो जग्गालाई के गर्नु सकिँदैन? मलाई लाग्थ्यो कि अब के भनेको साथीले, गर्नु सकिन्छ होला साथी, अब के चाहिँ गर्नु भन्दाखेरि आज उसले यो कुरालाई सक्सेस गर्यो।
त आज तपाईँले सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो यो गुहे ढप्पु चाहिँ भोलि गएर चाहिँ एउटा पार्क बन्छ?
यो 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 कल्पनामा नहुने कुरा हो यो। यसरी हामीले कहिले पनि कल्पना गरेको थिएन कि यसरी यो गुहे ढब्बुमा यसरी एउटा पार्क बनिन्छ। पार्क बनेर यहाँ गाउँको बुढापाका जो चाहिँ तपाईँको यहाँबाट चौरस्ता जान सक्दैन, बोटानिकल गार्डन पनि जान सक्दैन, जसरी उहाँहरू बुढाबुढीहरू यहाँ बस्ने जग्गा, नानीहरूको लागि खेल्नुको लागि सजिलो जग्गा। पहिले त तपाईँको यहाँ दुलो दुलो यो जग्गा तपाईँले देख्नुहुँदैछ, यो गार्डन यहाँ एकदमै जीर्ण अवस्थामा थियो यो ढब्बु, कुनै बेला पनि केही पनि हुनसक्थ्यो। त्यो प्वालबाट चाहिँ तपाईँको त्यो सेफ्टी ट्याङ्की जस्तो मतलब त्यो ढब्बु पनि लगाएको, कभर पनि गरेको थिएन। त्यहाँबाट बाइचान्स नानीहरू त्यहाँ पस्छ भने हामीलाई पुरा डर हुन्थ्यो, चिन्तित थियौँ हामी। तर आज आएर हेर्नुहोस् यस्तो मजाको भएको छ। यसको लागि हामी धेरै धेरै गाउँले पक्षबाट गणेश सार्कीलाई बधाई दिन्छौँ, किनभने एकदमै खुसी छौँ। उहाँलाई हामी कामना गर्छौँ कि तपाईँको यस्तो असल सोचले भोलिको भविष्यमा दार्जिलिङलाई पनि तपाईँले धेरै टेवा पुर्याउन सक्नुहुन्छ भन्ने हामी विश्वास राख्छौँ।
दर्शकवृन्द, यसरी नै प्रगति ग्रामको यो गुहे ढप्पुलाई एउटा यति राम्रो पार्कमा परिणत गर्ने हाम्रा गणेश सार्कीज्यूलाई हामी बधाई दिन चाहन्छौँ। र साँच्चै यहाँका गाउँलेहरू खुसी छन्, यहाँका बुढापाकाहरू खुसी छन्। अनि विशेष गरी यसको वरिपरि तपाईँलाई थाहा छ फुलबारी बोटानिकल गार्डन छ र यदि यहाँका वृद्ध आमा बाबुहरू चौरस्ता जान सक्दैनन्, उनीहरू बोटानिकल गार्डन जान सक्दैनन्, तर बिहान बेलुकी यहाँ आएर एउटा शीतल हावाको पनि उहाँहरूले आनन्द उठाउन सक्नुहुन्छ। अनि धेरै राम्रो ढाँचामा बनाउनु भएको छ। अनि मान्छेको सोच अनि मान्छेको विचारमा धेरै फरक पर्छ। अनि आज यस्ता ढप्पुलाई पनि यतिको पार्क बनाउँछु भन्ने सोच लिने हाम्रा नगर पार्षद गणेश सार्कीज्यू साँच्चै नै बधाईको पात्र हुनुहुन्छ। हामी विशेष गरी भाइ गणेश तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ है। अनि तपाईँले यो कार्यभार कहिलेदेखि सम्हाल्नुभयो नगर पार्षदको?
नगर पार्षदको जब हामी 14 मईको दिन इलेक्सन उठेर हामी जुन एउटा बहुमतले जितेर त्यो जग्गामा पुग्यौँ, त्यहाँबाट त्यो 2 महिनाको अन्तरालमा फेरि आन्दोलन भएर हामी त्यहाँ फेरि छरपष्ट भएर बसेको थियौँ। त्यहाँबाट फेरि हाम्रो अर्को बोर्ड गठन हुँदाखेरि हामी स्वयं त्यो बोर्डमा बसेर सायद 2 वर्ष 1 वर्षको अन्तरालमा हामी फेरि त्यहाँ बस्नु पर्यो। बसेको अन्तरालमा हामीले त्यहाँबाट बोर्ड गठन गरेर हामीले यो नगर पार्षद चलायो। अनि नगर पार्षद चलाएको अन्तरालमा हामीले गाउँमा धेरै विकासहरू लिएर आयौँ, जस्तै वाटर हार्भेस्टिङको जुन हामीले सिन्टेक्सहरूदेखिको पब्लिकलाई फिल्टरहरू धेरै कुरो हामीले दिँदै आयौँ। सरकारबाट जति पनि सहुलियत आउनेहरू गाउँवासीलाई हामीले सुविधा दिलाइराख्यौँ। त्यस पश्चात धेरै कामहरू गर्दै आयौँ अहिलेसम्म।
हजुरको कुन चाहिँ डिपार्टमेन्ट कुनै छ म्युनिसिपालिटीमा?
हजुर, मेरो डिपार्टमेन्ट चाहिँ युबिएस छ, युबिएस डिपार्टमेन्ट। अनि त्यो डिपार्टमेन्टको म इन्चार्ज पनि हो। विशेष चाहिँ यो जुन गुहे ढप्पु तपाईँहरूले भन्दैछ, हामीले त गुहे ढप्पु चाहिँ वास्तवमा भन्दैन थियो, हामीले ढप्पु ढप्पु चाहिँ भनेर हामी अब एउटा मसिनो थियौँ। त्यति बेला हामी साथीभाइहरू यही ठाउँमा क्रिकेटदेखिको साथै हामी यहाँ गिटारहरू बजाउनु, धेरै कुरो प्र्याक्टिसहरू गर्नु लागि हामी यहाँतिर आउँथ्यौँ। अनि कहीँ न कहीँ हाम्रो मनमा सोच परिबस्थ्यो, केटाहरू सल्लाह साथीभाइहरूसँग सल्लाह गर्थ्यौँ हामीले, यहाँनिर यस्तो भए कस्तो हुन्थ्यो भन्ने एउटा हाम्रो जिज्ञासा भइबस्थ्यो क्या। घरि हामीले यहाँ ऱ्याकेटको, घरि के को, हामी धेरै कुरो हामीले अब अवलोकन गर्दै बस्थ्यौँ क्या। हो, वास्तवमा यहाँ के गर्नुपर्ने, कसो गर्नुपर्ने। त्यति बेला यहाँ गरिदिने मान्छे कोही पनि थिएन। अब खालि हाम्रो कुरा खालि हुन्थ्यो। तर अब जुन बेला मलाई गाउँवासीले होइन एउटा रुचाएर, मन पराएर नगर पार्षद बनायो, त्यति बेला चाहिँ मलाई एक प्रकारको मनमा फिल भयो कि यो ढप्पुलाई चाहिँ म केही न केही परिवर्तन गर्छु, केही न केही यहाँ म डेभलपमेन्ट लिएर यो जग्गालाई म सुन्दरता बनाउँछु भन्ने जुन मेरो भावनाबाट, जुन मनबाट खोलेर आएको थियो, त्यति बेला मैले दार्जिलिङ नगरपालिका हाम्रा चेयरपर्सनलाई मैले अगुवाई नै उहाँलाई जनाएँ कि म्याडम, साथै हाम्रा एमई सर पनि हुनुहुन्थ्यो, उहाँलाई पनि मैले राखेर सर हाम्रोमा अनि म्याडम हाम्रोमा एउटा तल प्रकृति ग्राम मुनि एउटा सेपरेटिङ छ, त्यहाँनिर स्पेस भएको जग्गा छ, त्यहाँनिर अहिले धेरै किसिमको अब मैलाहरू दुर्गन्धहरू आइबस्छ। म्याडम, यसलाई चाहिँ मैले यसलाई ब्युटिफिकेसन गरौँ भनेर एउटा सोचिरहेको छु होइन, तपाईँहरूले मलाई यसो कोअपरेट गरिदिनुहोस् भनेर उहाँहरूलाई मैले यो प्रपोजल राखेँ। उहाँलाई राख्दाखेरि सायद एमई सरले पनि म्याडमले पनि हामीलाई यसमा कोअपरेट गरेर एमई डिपार्टमेन्टको इन्जिनियर झारिदियो। इन्जिनियर झारेर त्यहाँबाट यसलाई तुरन्तै इस्टिमेट गरेर यो प्रोजेक्टलाई सफल पारिदियो।
यो चाहिँ मतलब म्युनिसिपालिटीबाटै भएको नि?
हजुर, नगरपालिकाबाटै भएको हो। समय तपाईँको 1.5 महिनाको अन्तरालमा यो मोटामोटी सक्सेस भएको छ। अझै यसलाई हामीले धेरै ठुलो सोचेको छौँ। धेरै अब जस्तो घरतिर पेन्टिङहरू लगाएर एउटै कलरको पेन्टिङ लगाउने, अनि राति जस्तो गानाहरू हल्का बज्ने पब्लिकको लागि। अनि यहाँ के हुन्थ्यो भने अब अहिले चाहिँ मलाई यति खुसी लाग्छ, बिहान म 7 बजी 7:30मा स्कुल नानी पुऱ्याउनु जाँदाखेरि यहाँनिर बुढोपाकाहरू मजाले बसिरहेको हुन्छन्, उहाँहरूको गफहरू, मिठो गफहरू, जो चाहिँ अहिलेसम्म विगत दिनदेखिको बिचराहरू घरको आँगनमा पनि जग्गा नभएको मान्छेहरू, घाम ताप्नु पनि नपाउने मान्छेहरू, चौरस्ता जानु पनि नसक्ने मान्छेहरू, बोटानिकल गार्डन जानु नसक्ने मान्छेहरू पनि अहिलेसम्म उहाँहरूले जुन भोग्दै गरेको, बस्दै गरेको, किनभने उहाँहरू यस्तो परिस्थितिमा छ हाम्रो गाउँलेको मान्छेहरू। जन मोटामोटी यहाँनिर हाम्रो 300 घरहरूभन्दा बेसी छन्, बुढोपाकाहरू बेसी छन्, नानीहरू बेसी छन्। त्यसले गर्दाखेरि उहाँहरू अहिले यति मजाले खुसी छन्, गाउँलेहरू सबै खुसी छन्। साथै यहाँका समस्त गाउँले समाजहरूदेखिको, हाम्रा साथीभाइहरूदेखिको सबैले यसलाई कोअपरेट गरेका छन्। हेर्नुहोस्, यो सबैको सहायताले गर्दा आज यत्रो राम्रो सक्सेस भएको छ। यसलाई अझै हामीले सुन्दरता बनाउनुपर्छ। अझै यो गाउँको नानीहरू, बुढोपाकाहरूले यसलाई अझै बचाएर राखोस् भन्ने म पुरा बिन्ती उहाँहरूलाई टक्राउन चाहन्छु। यसलाई चाहिँ अब हामीले एउटा जस्तो तपाईँको 15 अगस्तहरू आउँदा, जस्तो 26 जनवरी आउँदा, अनि तपाईँको नेपालीहरूको एउटा चाड आउँदा, अनि हाम्रो इसाईहरूको चाड आउँदा, मुस्लिम माइनोरिटीहरूको चाड आउँदा, यहाँनिर चाहिँ चाड चाड आउँदाखेरि चाहिँ एउटा तपाईँको लाइटहरू लगाएर एउटा पिसफुली एउटा गानाहरू राख्ने, जस्तो जुन जसको चाड आउँछ त्यो चाडमा त्यो गानाहरू बज्ने, जस अर्को अरू समुदायको सबैको चाड आउँछ त्यो गानाहरू बज्ने, हामीले त्यो प्रबन्ध हामीले सोचिरहेका छौँ। र यसको पनि हामी चाँडै हामी एउटा कमिटी बनाउने भएको छौँ। अनि जस्तो कमिटी राखेर यो कमिटीले चाहिँ यसलाई स्याहार सुधार गर्ने, के प्रब्लम हुँदैछ, के कसो हुँदैछ, यसलाई जनाएर फेरि यसलाई रिपेयरिङ कस्तो पाराले गर्ने, त्यो धेरै कुरोहरू हामीले सोचेको छौँ। यसलाई आउँदो दिनमा यो कुरो सक्सेस हुन्छ होला भन्ने मेरो पूर्ण आशा राखेको छु। मान्छेले कर्म राम्रो गरेपछि सबै कुरो राम्रो हुँदो रहेछ भन्ने चाहिँ त्यो चाहिँ मलाई विश्वास लाग्यो। किनभने हेर्नुहोस्, हामी एउटा जिरो एमएमईमा बसेको मान्छे हो। अहिले पनि हामी जिरो एमएमईमै काम गर्नु हामीलाई मन रुचाउँछ, किनभने हामीले आफ्नो जग्गालाई माया गरेर बस्नुपर्छ। किनभने यो हामीले I like प्रकृति ग्राम भनेर हुँदैन, I love प्रकृति ग्राम भनेर हामीले माया गर्नुपर्छ। किनभने माया गरेको छ भने सबैले यसलाई स्याहार्छ, स्याहार सुधार गर्छ। त्यसले गर्दाखेरि यो कुरोलाई चाहिँ हामीले स्याहारेर राख्नुपर्छ भन्ने चाहिँ हाम्रो सबै गाउँवासीहरूलाई म यहाँबाट म निवेदन गर्न चाहन्छु।
मेरो शुभ नाम छत्र बर्मे।
कहाँदेखि हुनुहुन्छ तपाईँ?
म मङ्गलपुरी ग्रामदेखि।
अच्छा, मङ्गलपुरी भनेपछि तपाईँ 17 नम्बर वार्ड हो कि यो 18 नम्बर वार्ड?
ज्यू, यो 18 नम्बर पऱ्यो।
तपाईँ पहिला पनि यो गाउँ आवत जावत गरिरहनुहुन्थ्यो?
आवत जावत त होइन, मेरो बालककाल नै यहाँ बितेको तपाईँको कि।
ए, पहिला सानो मान्छे
ज्यू, बालककालै मेरो यहाँ सब कुछ बितेको।
अच्छा,
म यहीँ पल्लोपट्टि सिस्टर निवेदिता ग्राम बस्थेँ त्यति बेला। अन्त जुन चाहिँ अहिले यो अवस्था देखिँदैछ ढप्पुको है, र त्यति बेलाको अवस्था धेरै भिन्न छ क्या। मलाई यहाँ आएर चाहिँ आज यो सपना जस्तै लाग्दैछ तपाईँ, किन भन्नाले म त्यति बेला बालककालमा म 7-8 वर्षको हुँदाखेरि यहीँ मुनिपट्टि धारा छ है, हामीले यहीँबाट पानी बोकेर खानुपर्ने अवस्था थियो। र यो ढप्पुको अवस्था त्यति बेला हामी एक्लै हिँड्नु पनि डर लाग्थ्यो यहाँनिर। यहाँको साउन्ड त्यो एक प्रकारको साउन्ड आउँथ्यो यो ढप्पुमा, र हामी त अब नानीहरू त सातो गएको जस्तो हुन्थ्यो यो ढप्पु त्यति बेला आउँदाखेरि हामी है। अरे त्यो समयको ढप्पु र अहिले म आज यो हेर्दैछु है, मलाई अचम्मै लाग्दैछ, मलाई सपना जस्तै लाग्दैछ है। म यही भन्न चाहन्छु कि जस्तो यहाँको कमिसनर गणेश सार्कीजी हुनुहुन्छ, उहाँ एकदमै बधाईको पात्र हुनुहुन्छ। किनभने नसोच्ने, हामीले सपना पनि नसोच्ने यो ढप्पुलाई आज यो अवस्था बनाउनु भयो है। र म यही भन्न चाहन्छु है, सबको मन मस्तिष्कमा यस्तै खालके विचार भावना आयो भने हामीले चाहिँ के चाहिँ गर्नु नसक्ने रहेछौँ भन्ने चाहिँ आज यो प्रमाण एउटा उहाँले देखाइदिनु भएको छ है। र यहाँ म्युनिसिपालिटी बोर्डलाई नै म सबको मनमा यही सोच आओस्, यही विचार आओस् कि हामीले दार्जिलिङलाई माया गर्नुपर्छ होइन र। आज म छक्कै पर्दैछु तपाईँको यो।
खुसी हुनुहुन्छ?
एकदम एकदम उहाँ बधाईको पात्रै हुनुहुन्छ। बधाई, धेरै धेरै बधाई दिन चाहन्छु म चाहिँ। आउँदो कमिसनरले पनि यसरी नै डेभलप गर्दै जाओस् है, यही हामी सपना साच्न चाहन्छौँ।
18 नम्बर वार्ड अन्तर्गत प्रगति ग्रामले धेरै प्रगति गरेको हामीलाई महसुस भएको छ। अनि विशेष गरी फेरि पनि हामी यहाँका नगर पार्षद गणेश सार्कीज्यूलाई बधाई दिन चाहन्छौँ। अनि उहाँले अघि एउटा राम्रो कुरो भन्नुभयो, I like Pragati Gram नभनेर I love Pragati Gram भन्नुपर्छ। अनि लाइक अनि लभमा धेरै अर्थहरू लुकेको छ, तपाईँहरूलाई थाहा छ। अनि एउटा म सानो तपाईँहरूलाई कथा बताउन चाहन्छु। यसै गार्डनमा आउँदाखेरि कुनै एकजना मानिसले यो गार्डनको फुल हेरेर भनेछ, I like this flower भनेर उहाँले टिपेर लगेर घरमा सजाउनु भयो। अनि अर्को साथीले I love this flower भनेर उहाँले बिहानदेखि मलजल हाल्ने काम गर्यो अनि त्यो बगैँचा सुन्दर भएर गयो। त्यसैले लाइक अनि लभमा धेरै फरक छ। अनि हामीले दार्जिलिङलाई लाइक नगरौँ, दार्जिलिङलाई लभ गरौँ। अनि आउने दिनमा प्रत्येक वार्डहरूमा नै यसरी सुन्दर सुन्दर दृश्यहरू हामीले देख्न पाऊँ। अनि हाम्रो पहाडकी रानी दार्जिलिङ साँच्चै नै पहाडकी रानी दार्जिलिङ भएर जाओस् भन्ने सबैलाई शुभकामना दिँदै र आजलाई यो सानो पार्कको कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामेराम्यान विवशलाई बिदा दिनुहोस्। नमस्कार।